ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपाल गैंडाकोट नवलपरासी, स्थापित 2059 69। कविवर श्री गोविन्दराज विनोदीज्यूमा समर्पित नागरिक अभिनन्दन पत्र। हे कवि साहित्यकार विनोदी, परिष्कारवादी स्वच्छन्दतावादी धाराका कविता खण्डकाव्य महाकाव्यका स्रष्टा आशु कवि, समीक्षक समालोचक, हे बाल साहित्य स्रष्टा, बाल बालिकासँग गुरु शिष्यको सम्बन्ध गाँच्दै गीत गाउने बाल साहित्यका उदाउँदा रवि, हे आधुनिक युगका शास्त्रीय कवि विनोदी, शताधिक वार्णिक मात्रिक वर्णमात्रिक सम विषम अर्धसम वृत्तहरूमा अधुनातन शैली शिल्पका कविताका सुन्दर स्रष्टा, हे शिक्षक प्राध्यापक, प्राथमिक तहदेखि महाविद्यालय स्तरका हजारौं छात्र छात्रा राष्ट्रसेवकका आदरणीय गुरुदेव, हे प्रकृतिका सुन्दर चित्रकार, शताधिक व्यक्ति चित्र, प्रकृति चित्र, गाथा चित्रका चित्रकर्मी, हे कला समीक्षक व्यक्तित्व, चित्र वा ललित कलालाई परम्परागत कला र आधुनिक कलाका भेदसँगै मूर्त र अमूर्त कलाका अन्वेषक विवेचक, हे प्रज्ञा ज्योति सम्पन्न व्यक्तित्व, प्रतिभा व्युत्पत्ति र अभ्यासका समीचीन प्रयोक्ता उपभोक्ता एवं ऋतम्भर प्रज्ञ, हे पत्रकार स्तम्भकार एवं सम्पादक व्यक्तित्व, राज्यको चतुर्थ अङ्ग पत्रकारिता साहित्यिक पत्रकारिताका प्रयोजक, हे देशभक्त विनोदी, राष्ट्रचिन्तनका साथ भाषा साहित्य र कलाको अनुराग भएका राष्ट्रभक्त कवि, हे ज्येष्ठ श्रेष्ठ वरिष्ठ विनोदी, ज्ञान गरिमा विद्या वयस र अभिनव सृजना भएका ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपाल नवलपुरका वरिष्ठ नागरिकको व्यवस्थापन परिचालनका योजनाकार सल्लाहकार विनोदी, नेपाली वाङ्मय जगत र नेपाल नेपालीको अभ्युन्नतिका लागि आबाल वृद्धका प्रेरक, 6 दशकदेखि साहित्य साधनारत भई सम्बद्ध क्षेत्रमा गर्नुभएको अपूर्व योगदानको कदर गर्दै यो प्रतिष्ठान यहाँको सम्पूर्ण जीवनको सुस्वस्थता, दीर्घायुष्य, यशोभिवृद्धि एवं उत्तरोत्तर समुन्नति, कायिक वाचिक मानसिक सन्तुष्टिका साथ ज्येष्ठ श्रेष्ठ जीवन शानदार ढङ्गले सञ्चालन भइरहोस्, यही हार्दिक शुभकामना सहित यो नागरिक अभिनन्दन समर्पण गर्दछ। हस्ताक्षर अध्यक्ष ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपाल नारायण प्रसाद तिवारी। हस्ताक्षर प्रमुख अतिथि पूर्व उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। संयोजक अभिनन्दन पत्र व्यवस्थापन समिति प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल। धन्यवाद, नमस्कार।
आहा, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। लेखनाथ, स्वर्गीय लेखनाथलाई सम्झ्यौँ। सबैतिर भरिला गुणकारी पोका बोकेर हिँडिरहने विनोदीजीलाई नमन गर्दछौँ। धार्मिक सेवा समिति मौलाकालीका मन्दिरले पनि यहाँ अभिनन्दनको कार्यक्रम राखेको छ। यो कार्यक्रम कृत्रिम खुट्टा जडान सम्बन्धी शिविरको सूचना। सहज सामुदायिक।
चुपचाप लाग्नुभन्दा त एक दुई।